खानु सेक्स पावर बढ्छ। गाँजा खाएर सेक्स पावर डाउन हुने होइन कि गाँजा खाएर सेक्सको लङ्गिभिटी लामो हुन्छ हजुर।
स्ट्यामिना बढ्ने भोजन।
सेक्सको लङ्गिभिटी लामो गर्छ, यसले तुरुन्तै फल गराउँदैन मान्छेलाई। यसले चाहिँ लामो समयसम्म तपाईँले आफ्नो पार्टनरसँग प्ले गर्न पाउनुहुन्छ। मैले गाँजाबाट सेक्सुअल पावर घटेको चाहिँ मैले सुनेको छैन हजुर।
कति वर्षको व्यक्तिहरूले चाहिँ विशेष गरी खाँदाखेरि चाहिँ अझ राम्रो हुन्छ यसलाई, खास यो उमेर गइसकेको अथवा एजको हिसाबले डिभाइडेड गर्दाखेरि?
यो एउटा चिज हजुरको चाहिँ भने कुनै पनि व्यक्ति 12 वर्ष कटिसकेपछि उहाँहरूले एउटा गाँजाको सेवन चाहिँ गर्नैपर्छ। आइदर पाउडर, आइदर चिया होइन, या त्यसबाट प्रडक्ट भएको चिजहरू कुनै चाहिँ दिनको एउटा चाहिँ खानैपर्छ। त्यो पनि खान सक्नु भएन, त्यसले पनि हजुरलाई टाइम वेस्ट गर्छ, हजुरलाई धेरै टाइम लाग्छ भने गाँजाको गेडालाई भुट्ने, भुटेर आफ्नो डाइनिङ टेबलमा राख्ने, एभ्री डे केमा मिसाएर खानुहोस् या एक चम्चा सट्टा खाएर पानी लिनुहोस्। त्यसरी चपाएर खाँदाखेरि त्यसको टेस्ट पनि साह्रो मिठो आउँछ होइन। त्यसरी खाँदा चाहिँ अचार पनि बनाएर खान सक्नुहुन्छ अचार।
अचार पनि हुन्छ त्यसको त होइन, कति
तर दिनको एक टाइम चाहिँ तपाईँहरूले गाँजाबाट बनेको बाई प्रडक्ट चाहिँ खानैपर्छ आफ्नो हेल्थको लागि।
हेल्थ
नेपालमा पाइने चिजहरूमा चाहिँ तपाईँले सर्टेन व्यक्तिहरूले, साथीहरूले चाहिँ क्यान्सरको औषधि पनि बनाउनु भएको छ गाँजाबाट।
क्यान्सरको औषधि बन्छ।
गाँजा चाहिँ तपाईँको क्यान्सरको लागि या अरू रोगहरूको लागि पनि गाँजा चाहिँ फर्स्ट मेडिसिन भन्नेमा चाहिँ अहिले मान्छेहरू लागिरहनु भएको छ होइन।
तर यहाँ कतिले भन्छन् नि यत्रो उपचार गर्दा त्यो मासुको पाटै काटेर फालेका कुराहरू पनि आउँछन्, क्यान्सरबाट चाहिँ कति व्यक्तिको निधन भएको अवस्थाहरू पनि हामीले सुनिरहेका छौँ। तपाईँ भन्नुहुन्छ क्यान्सर चाहिँ गाँजाबाट पनि ठिक गर्न सकिन्छ
आजको दिन गाँजाबाट हजुरको जति पनि किसिमको ट्रिटमेन्ट भएको छ नि, त्यो ट्रिटमेन्टमा एलोपेथीभन्दा गाँजाको ट्रिटमेन्टमा चाहिँ रिजल्ट वर्ल्डले राम्रो पाएको छ, वर्ल्डले राम्रो रिजल्ट पाएको छ।
वर्ल्डले त्यसमा।
चाहिँ एउटा चिज यस्तो हो सर, गाँजा भनेको एउटा अमृत हो, जुन अमृतको केही चिज पनि खेरो जाँदैन। त्यसको जरा, त्यसको माथिको मारिवाना, त्यसको डाँठ, त्यसको पात, हरेक चिजबाट हरेक चिज बन्छ। र यो अमृत भनेको पृथ्वीको एउटा लङ्गिच्युड र ल्याटिच्युड नापेर मात्र होइन कि हजुर, यसको यति भास्ट चिजहरू बन्छ। यो त हजुरको यो ब्रह्मलोक हो, यो गाँजामा, गाँजा त ब्रह्मलोक हो। यो आजभन्दा हजुरको 50,000 वर्ष अगाडिदेखि यो पृथ्वीमा यो गाँजा उम्रिरहेको छ। 10,000 वर्षदेखि गाँजालाई चाहिँ वर्ल्ड होइन कि यो मानिसहरूले, त्यतिखेरको मानिसहरूले चाहिँ गाँजाको मेडिसिन बनाएर संसारलाई ट्रिटमेन्ट गरिरहेको छ होइन। अहिले हामीले गरिरहेको चाहिँ साइन्टिफिक तरिकाले हामीले गाँजा उमार्छौँ र त्यसबाट धेरै थरीको मेडिसिन बनाउँछौँ, धेरै थरीको लुगा बन्छ, धेरै थरीको खानेकुराहरू बन्छ, हरेक चिज गाँजाबाट बन्छ। र त्यो चिज चाहिँ गाँजा चाहिँ हेल्थको लागि राम्रो है भनेर चाहिँ आज वर्ल्ड चाहिँ पब्लिकको सामुन्ने गाँजालाई चाहिँ बेटरमेन्ट गर्नुपर्छ है भनेर चाहिँ वर्ल्ड लागिरहेछ। यसलाई बेटर गर्नुपर्छ भनेर, यसलाई लिगल गर्नुपर्छ, यसबाट इकोनोमिक ग्रोथ हुन्छ।
कोही व्यक्तिले भन्छन् क्या त्यस्तो अलिकति उटपट्याङ कुरा गर्यो भने चाहिँ ओहो यो मान्छेले आज गाँजा खाएर कुरा गरे क्या हो, यसले गाँजा खायो कि क्या हो, फलानुको छोरो त गजडी होइन, यस्तो कुराहरूले
होइन, त्यो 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 चिज हाम्रो हेर्ने कन्सेप्ट अलिकति ठिक छैन, त्यसरी मान्छेलाई हेर्नु हुँदैन। होइन सर, मैले 6 खर्ब रुपियाँ दामसम्म गाँजा बेच्छु भनेको छु गाँजाबाट।
खर्ब हजुर
गाँजा मात्र लगाएर म 6 खर्ब रुपियाँ दाम म संसारको व्यापारी लिएर आइदिन्छु। यो चिजले राज्यलाई फाइदा गर्छ, यो चिजले किसान वर्गलाई फाइदा गर्छ र यो चिजले चाहिँ देश जनतालाई फाइदा गर्छ। र गाँजा मात्र लगाउने होइन, यो गाँजा जतिजना पनि मान्छेले यसको खेती गर्नुहुन्छ र यसले जतिजनाले पनि व्यक्ति यसमा इन्भल्भ हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ यसलाई चाहिँ आइपिओमा चाहिँ जानैपर्छ। बिना आइपिओमा मात्र जानु भएन भने पनि यसको चाहिँ ट्राफिकिङ बढी हुन्छ, इलिगल काम बढी हुन्छ कि। आइपिओमा गयो भने चाहिँ यसमा एउटा रुल्स, रेगुलेसन, डिसिप्लिन्सहरू सबै चिज हुन्छ, त्यो चाहिँ गभर्मेन्टले गर्नुहुन्छ होइन।
भन्नु होला होइन, हाम्रो यो कमेन्टहरू आउलान्। अब धान रोप्न छोडिदिउँ, गाँजा रोप्न सुरु गरौँ,
त्यो होइन, गाँजा नेपालको सबै पार्टमा हामीले लगाउने होइन, नेपाल अधिराज्यभरि गाँजा रोप्ने होइन। हामीले गाँजा नेपालमा अधिराज्यभरि जुन चाहिँ ठाउँमा गभर्मेन्टले बाइकट गरेको जग्गाहरूमा पुरामा लगाउँछौँ र कृषियोग्य जमिनहरूमा चाहिँ हामी जम्मा 30% जग्गामा मात्र हामी लगाउँछौँ, पुरै जग्गामा हामी गाँजा लगाउँदैनौँ। किन वर्ल्डले सीमित ठाउँमा कुनै पनि किसानले जस्तै 5 रोपनी कसै किसानको जग्गा छ भने उहाँले 5 रोपनीको 30%मा मात्र लगाउनु पाउनुहुन्छ, बाँकीमा चाहिँ उहाँले क्रप नै रोप्नुपर्छ।
यानि सीमित सीमित ठाउँमा चाहिँ।
100% जग्गामा गाँजा लगाउन पाइँदैन हजुर, त्यो वर्ल्डले दिँदैन, किन भोलि खानालाई क्रप्सहरू पनि चाहिन्छ। त्यसो भए चाहिँ 30%भन्दा माथिमा चाहिँ हामी जाँदैनौँ।
तपाईँले दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामीसँग हुनुहुन्छ क्याप्टेन पवनराज जोशीजी हुनुहुन्छ, जसले चाहिँ अहिले पछिल्लो समय गाँजाको विषयलाई लिएर उहाँले विभिन्न प्रोडक्टहरू पनि बनाइराख्नु भएको छ र उहाँले बनाएको प्रोडक्टहरू सम्भवतः कतिजनाले त खाइ पनि सक्नुभएको अवस्था छ र धेरैजनाले मन पनि पराइराख्नु भएको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्ण टिमहरूलाई, thank you so much sir.
सन्चै हुनुहुन्छ?
ठिक सर।
यो समय तपाईँले विभिन्न प्रोडक्टहरू ल्याइराख्नु भएको छ गाँजा सम्बन्धी होइन?
मैले गाँजा सम्बन्धी नै पढेको हो। मैले आफ्नो एउटा 2011मा मैले अमेरिकामा गाँजा सम्बन्धी नै पढेको हुनाको भएको हुनाले त्यसबाट कति भेराइटिज, लाखौँ भेराइटिज बन्छ खानामा र तपाईँको मेडिसिनमा। अहिले वर्ल्डमा गाँजाको भेराइटिजहरू 1 लाखभन्दा धेरै बढी नै भइसक्यो होला अहिलेसम्म त, होइन। 2021-22मा 1 लाख भेराइटिज पुगिसकेको थियो र अहिले त्योभन्दा बढी भेराइटिजहरू छ। मैले आफ्नै पढेरै यसबाट यो बन्दो रहेछ भने सिकेर नै नेपालमा आएर मैले त्यसलाई उसमा बनाउन सुरु गरेको हजुर यो।
अमेरिकामा तपाईँले यो सिक्नुभयो होइन, त्यहाँ काम पनि गर्नुभयो, फेरि त्यही कुरालाई चाहिँ नेपालमा चाहिँ ल्याएर अहिले तपाईँ यसले नेपाली बजारलाई कसरी हेर्छ, अब भविष्यमा के हुन्छ?
हजुर, अब भविष्यमा यसको बजार धेरै ठुलो छ सर, होइन। वर्ल्डमा आज तपाईँको 56वटा कन्ट्रीले यसलाई लिगलाइज गरेको छ, होइन। वर्ल्डमा 56 कन्ट्रीले यसलाई लिगलाइज गरिसकेको छ र 2035सम्ममा वर्ल्डमा 90% जस्तो देशले यसलाई लिगलाइज गरिसकेको हुन्छ अरू 10 वर्षमा, होइन। त्योभन्दा अगाडि त हामीले अब एक वर्षभित्रमा सायद नेपालमा गाँजा लिगलाइजको प्रोसेसमा चाहिँ हामी कहीँ न कहीँ अगाडि पुग्छौँ भन्ने चाहिँ मैले आशा राखेको छु। त्यो आशा चाहिँ मैले कसरी राखेको छु भन्दा चाहिँ मेरो पोलिटिसियन साथीहरू, होइन, दुई चारजना मैले चिनेका सभासदहरू, मैले दुई चारजना चिनेका साथी मन्त्रीज्यूहरूसँग बसेर मैले कुरा गरेको छु। उहाँहरूलाई मैले राखेको छु यस प्रस्तावलाई। नेपालमा यसको इकोनोमिक ग्रोथ राम्रो छ, यसलाई जसरी हुन्छ भए पनि यसलाई लिगलाइज गर्नुपर्छ भनेर चाहिँ एउटा प्रेसर चाहिँ मैले उत्पन्न चाहिँ देशमा गरिरहेको छु। यो नराम्रो चिज होइन, यो राम्रो चिज, सबैले यसलाई सेवन गर्नुपर्छ। यो एकदम हेल्दी चिजमा आउँछ। आज यो चिज यत्रो डिमान्ड नभएको भए आज यत्रो वर्ल्डले चाहिँ यसलाई चाहिँ लिगलाइज गर्दैन थियो होला।
जस्तो अहिले भर्खरै हजुरले भन्नुभयो, विभिन्न मान्यज्यूहरूलाई पनि भन्नुभयो, यहाँले कुराहरू राख्नुभयो, यो कुरा राख्दै गर्दा उहाँहरूको उत्तर के हुन्छ यसमा?
हजुर, अनि आजसम्म चाहिँ उहाँहरूको चाहिँ जुन तरिकाले मलाई भन्नुभएको छ, उहाँहरूको आश्वासन जुन मैले पाएको छु, हामी पनि प्रधानमन्त्रीज्यूदेखि सबैलाई चाहिँ यसमा प्रेसर गर्छौँ र यसलाई लिगलाइज गर्दा चाहिँ यति फाइदा हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ मसँग कुरा गर्दै हुनुहुन्छ र उहाँहरूसँग चाहिँ जोसँग मैले कुरा गरेँ उहाँहरूसँग म पोजिटिभ नै छु सर यसमा।
उहाँहरू पोजिटिभ नै हुनुहुन्छ।
उहाँहरूसँग कुरा गर्दा म पनि पोजिटिभ छु, उहाँहरू पनि गर्नुपर्छ भन्ने पोजिटिभ नै हुनुहुन्छ यसलाई लिगलाइज गर्ने प्रोसेसमा चाहिँ।
नेपालमा चाहिँ अहिले जस्तो हजुरले भन्नुभयो गाँजाको होइन, विभिन्न प्रोडक्टहरू के के छ खास अहिले नेपालमा पाइने चाहिँ, विशेष गरी चाहिँ अहिले
अहिले नेपालमा पाइने चिजहरूमा चाहिँ तपाईँले सर्टेन व्यक्तिहरूले, साथीहरूले चाहिँ क्यान्सरको औषधि पनि बनाउनु भएको छ।
क्यान्सरको औषधि बन्छ?
गाँजा चाहिँ तपाईँको क्यान्सरको लागि या अरू रोगहरूको लागि पनि गाँजा चाहिँ फर्स्ट मेडिसिन भन्नेमा चाहिँ अहिले मान्छेहरू लागिरहनु भएको छ, होइन।
तर यहाँ कतिले भन्छ नि यत्रो उपचार गर्दा त्यो मासुको पाटै काटेर फालेका कुराहरू पनि आउँछन्, क्यान्सरबाट चाहिँ कति व्यक्तिको निधन भएको अवस्थाहरू पनि हामीले सुनिरहेका छौँ। तपाईँ भन्नुहुन्छ क्यान्सर चाहिँ गाँजाबाट पनि ठिक गर्न सकिन्छ
आजको दिन गाँजाबाट हजुरको जति पनि किसिमको ट्रिटमेन्ट भएको छ नि, त्यो ट्रिटमेन्टमा एलोपेथीभन्दा गाँजाको ट्रिटमेन्टमा चाहिँ रिजल्ट वर्ल्डले राम्रो पाएको छ, वर्ल्डले राम्रो रिजल्ट पाएको छ, होइन।
वर्ल्डले त्यसमा।
त्यस कारण आज वर्ल्ड नै गाँजाको पछि यति लागिरहनु भएको छ। सायद 2040सम्ममा वर्ल्डमा हामी अलमोस्ट धेरै देशहरूले गाँजालाई लिगलाइज गरेर आफ्नो इकोनोमिक ग्रोथ चाहिँ डेफिनेटली बढाउनुहुन्छ उहाँहरूले।
खास तपाईँले चिनेको यो गाँजा चाहिँ के हो खास? यो गाँजाले कसरी हामीले
गाँजा चाहिँ एउटा चिज यस्तो हो सर, गाँजा भनेको एउटा अमृत हो, जुन अमृतको केही चिज पनि खेरो जाँदैन। त्यसको जरा, त्यसको माथिको मारिवाना, त्यसको डाँठ, त्यसको पात, हरेक चिजबाट हरेक चिज बन्छ। र यो अमृत भनेको पृथ्वीको एउटा लङ्गिच्युड र ल्याटिच्युड नापेर मात्र होइन कि हजुर, यसको यति भास्ट चिजहरू बन्छ। यो त हजुरको यो ब्रह्मलोक हो, यो गाँजामा, गाँजा त ब्रह्मलोक हो। यो आजभन्दा हजुरको 50,000 वर्ष अगाडिदेखि यो पृथ्वीमा यो गाँजा उम्रिरहेको छ। 10,000 वर्षदेखि गाँजालाई चाहिँ वर्ल्ड होइन कि यो मानिसहरूले, त्यतिखेरको मानिसहरूले चाहिँ गाँजाको मेडिसिन बनाएर संसारलाई ट्रिटमेन्ट गरिरहेको छ, होइन। अहिले हामीले गरिरहेको चाहिँ साइन्टिफिक तरिकाले हामीले गाँजा उमार्छौँ र त्यसबाट धेरै थरीको मेडिसिन बनाउँछौँ, धेरै थरीको लुगा बन्छ, धेरै थरीको खानेकुराहरू बन्छ, हरेक चिज गाँजाबाट बन्छ। र त्यो चिज चाहिँ गाँजा चाहिँ हेल्थको लागि राम्रो है भनेर चाहिँ आज वर्ल्ड चाहिँ पब्लिकको सामुन्ने गाँजालाई चाहिँ बेटरमेन्ट गर्नुपर्छ है भनेर चाहिँ वर्ल्ड लागिरहेको छ। यसलाई बेटर गर्नुपर्छ भनेर, यसलाई लिगल गर्नुपर्छ।
यसबाट इकोनोमिक ग्रोथ हुन्छ।
तर नेपालमा छ नि के भन्छन् भने कोही व्यक्तिले अलिकति ठुलो कुरा गर्यो भने होइन है भाइ गाँजा खाएर कुरा गरिस क्या भन्छन्।
होइन, गाँजा खाएर कुरा पर्दैन हजुर।
नेपालमा चाहिँ किन यो गाँजालाई बेइज्जत गरियो खास?
जस्तै मैले गाँजा खाएको छैन, मैले हजुरसँग कुरा गरेर
नै कोही कोही व्यक्तिले भन्छन् क्या त्यस्तो अलिकति उटपट्याङ कुरा गर्यो भने चाहिँ हो यो मान्छेले आज गाँजा खाएर कुरा गरे क्या हो, यसले गाँजा खायो कि क्या हो, फलानुको छोरो त गजडी होइन, यस्तो कुराहरूले।
होइन, त्यो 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 चिज हाम्रो हेर्ने कन्सेप्ट अलिकति ठिक छैन, त्यसरी मान्छेलाई हेर्नु हुँदैन होइन। तर आजको दिन संसारमा जति पनि विद्वान मान्छे हेर्नुहोस्, जति पनि साइन्टिस्ट हेर्नुहोस्, वर्ल्डको रिच मान्छेलाई पनि हेर्नुहोस्, इलन मस्क हेर्नुहोस्, उहाँहरू सबैले गाँजा खानुहुन्छ। बिना गाँजा उहाँहरूले आफ्नो थिङ्किङलाई अगाडि बढाउन सक्नुहुन्न। गाँजा यस्तो चिज हो जसले तपाईँलाई कन्सन्ट्रेसन लेभल हाई गराउँछ होइन। वर्ल्डमा ठुल्ठुलो मान्छेहरू सबैले गाँजालाई युज नै गर्छ।
तर नेपालमा खायो भने त पुलिसले करप झ्याप पार्छ नि फेरि।
हामीलाई गाँजामा हाम्रो सरकारले यसलाई लिगलाइज गर्ने र यसको मार्केट हाम्रो सरकारले नदेखेको भएर चाहिँ हामीलाई चाहिँ त्यो सिचुएसन्सहरू हामीले चाहिँ मा हामी बस्नु परेको छ होइन। तर सरकारले 2021मा गाँजालाई नर्कटिक होइन भनेर हामीले युएनमा इन्डिया र नेपालले भोटिङ गरिसकेको छ होइन। यो नर्कटिक होइन भनिसकेपछि यो मेडिसिन त हो नि, यो अमृत भयो नि त अब होइन। भएको हुनाले जो मान्छेले गाँजा रोपेको छ या जो मान्छेले गाँजाबाट कुनै बाई प्रडक्ट बनाएको छ या कुनै चिज गरेको छ नर्कटिक होइन भनेपछि उहाँहरूलाई चाहिँ समातेर धरपकड चाहिँ पुलिसले गर्न पाइँदैन होइन। जस्तो अब पुलिसले आफ्नो प्रशासन आफै निकाल्छन् होइन, उहाँले आफ्नो कानुन आफैले बनाइदिनुहुन्छ।
तर संविधानको धारा अनुसारमा टेकेर पनि त उहाँले काम गर्नुपर्ने हुन्छ नि त, आफैले त बनाउनु कसरी मिल्छ र?
संविधानको धारा टेकेर काम गर्ने हो भने पुलिस प्रशासनले गाँजाको खाने मान्छे र गाँजा 3 ग्रामसम्म बोकेर हिँडेको मान्छे र गाँजाबाट बनेको मेडिसिन बनाउने मान्छेहरूलाई धरपकड गर्न मिल्दैन, किन यो नर्कटिक होइन होइन। तर अब हामीले त्यसलाई कानुनमै नराखिसकेको भएको हुनाले मैले एकजना पुलिस साथीसँग कुरा गरेको थिएँ, यो कानुनमै नआएको भएको हुनाले चाहिँ उहाँहरूले पुरानो कानुनलाई नै फलो गरिरहनु भएको छ होइन। तर नर्कटिक होइन भनिसकेपछि चाहिँ यो कानुनमा चाहिँ कुनै चिज सुधार हुनैपर्छ अब चाहिँ।
अघि भर्खरै हामीले अफ the camera कुरा गर्दै गर्दा मैले अरबौँ चाहिँ राजस्व तिर्न सक्छु भन्ने कुरा गर्नुभयो, सम्भव छ?
हजुर, मैले अरबौँ होइन सर, मैले 6 खर्ब रुपियाँ दामसम्म राजस्व तिर्छु भनेको छु गाँजाबाट।
खर्ब हजुर।
गाँजा मात्र लगाएर म 6 खर्ब रुपियाँ दाम म संसारको व्यापारी लिएर आइदिन्छु। यो चिजले राज्यलाई फाइदा गर्छ, यो चिजले किसान वर्गलाई फाइदा गर्छ र यो चिजले चाहिँ देश जनतालाई फाइदा गर्छ। र गाँजा मात्र लगाउने होइन, यो गाँजा जतिजना पनि मान्छेले यसको खेती गर्नुहुन्छ र यसले जतिजनाले पनि व्यक्ति यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यसलाई चाहिँ आइपिओमा चाहिँ जानैपर्छ। बिना आइपिओमा मात्र जानु भएन भने पनि यसको चाहिँ ट्राफिकिङ बढी हुन्छ, इलिगल काम बढी हुन्छ कि। आइपिओमा गयो भने चाहिँ यसमा एउटा रुल्स रेगुलेसन डिसिप्लिन्सहरू सबै चिज हुन्छ, त्यो चाहिँ गभर्मेन्टले गर्नुहुन्छ होइन। तर अहिले क्यानाडामा अमेरिकामा पनि यो भद्रगोल भयो भनेर चाहिँ यसलाई चाहिँ आइपिओमा लगेर चाहिँ काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ।
भोलिको दिनमा यही तपाईँको प्रश्न यो उत्तर आउँदै गर्दा कतिले भन्नु होला होइन, हाम्रो यो कमेन्टहरू आउलान्, अब धान रोप्न छोडिदिउँ गाँजा रोप्न सुरु गरौँ,
त्यो होइन, गाँजा नेपालको सबै पार्टमा हामीले लगाउने होइन, नेपाल अधिराज्यभरि गाँजा रोप्ने होइन। हामीले गाँजा नेपालमा अधिराज्यभरि जुन चाहिँ ठाउँमा गभर्मेन्टले बाइकट गरेको जग्गाहरूमा पुरामा लगाउँछौँ र कृषियोग्य जमिनहरूमा चाहिँ हामी जम्मा 30% जग्गामा मात्र हामी लगाउँछौँ, पुरै जग्गामा हामी गाँजा लगाउँदैनौँ। किन वर्ल्डले सीमित ठाउँमा जो कुनै पनि किसानले जस्तै 5 रोपनी कसै किसानको जग्गा छ भने उहाँले 5 रोपनीको 30%मा मात्र लगाउनु पाउनुहुन्छ, बाँकीमा चाहिँ उहाँले क्रप नै रोप्नुपर्छ।
यानि सीमित सीमित ठाउँमा चाहिँ।
100% जग्गामा गाँजा लगाउन पाइँदैन हजुर, त्यो वर्ल्डले दिँदैन, किन भोलि खानालाई क्रप्सहरू पनि चाहिन्छ। त्यसो भए चाहिँ 30%भन्दा माथिमा चाहिँ हामी जाँदैनौँ।
तपाईँले देखेसम्म चाहिँ कस्तो खालको जमिन चाहिँ उपयुक्त होला यो गाँजा खेतीको लागि खास?
गाँजा खेती, गाँजा भनेको यस्तो चिज हो नि सर, मैले भने हजुर अमृत हो, बिना पानी दिनुहोस् ढुङ्गामा उमारिदिनुहोस्, ढुङ्गामा पनि उम्रिन्छ होइन। यसलाई कुनै पनि हाई क्वालिटी सोइल चाहिँदैन र एकदम राम्रो गाँजा प्रडक्ट गर्नु पर्यो, एउटा मेडिसिनको लागि गाँजा प्रडक्ट गर्नु पर्यो भने यसलाई राम्रो क्वालिटीको सोइल माग्छ उसले होइन। तर गाँजालाई चाहिँ हजुरको जस्तो अब एउटा कटन उमार्नको लागि त्यसले कमसेकम एउटा बोटले हजुरको एउटा लाइफ टाइममा त्यसले 70 देखि 80 लिटरभन्दा बढी पानी खान्छ एउटा रुवाको बोटले होइन। गाँजाको बोटले ऊ मेच्योर्ड हुन्जेलसम्ममा उसले जम्मा 5 लिटर पानी खान्छ होइन, ऊ बिना पानी पनि बाँच्छ।
तपाईँले त गाँजाले कति खान्छ के खान्छदेखि सबै नोटिस गर्नु रहेछ।
मैले सर मेरो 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 स्टडी नै यसमा हो। म आज 15-16 वर्षदेखि म यसमै पढिरहेको छु। मैले कुनै यस्तो दिन छैन कि मैले गाँजाको नयाँ सब्जेक्ट नपढेको दिन।
जस्तो आज खेतीमा हामीले गाँजा रोप्यौँ, त्यो उपयुक्त युज हुने चाहिँ कति समय लाग्दछ खास चाहिँ?
हजुर, जस्तै अब मैले ल्याउने हाइब्रिड गाँजाहरू हो। हाइब्रिड गाँजा हामी वर्षमा 3 देखि 4 तालीसम्म लगाउँछौँ, होइन। नेपालमा आउने गाँजा चाहिँ वर्षमा 1 ताली मात्र फल्छ। असार साउनतिर उहाँहरूले बिउ छर्नुहुन्छ र कार्तिक मङ्सिरदेखि चाहिँ उहाँहरूले त्यसलाई काट्न सुरु गर्छ। नेपालमा पाउने गाँजा चाहिँ यो चाहिँ हामीले यसलाई चाहिँ डी ग्रेडको गाँजा भन्छु म चाहिँ।
ए मतलब यसमा A grade, B grade, C grade, D grade होइन, ग्रेड हुन्छ यसमा पनि।
यो गाँजा एक्सपोर्ट हुँदैन, यसको स्मोकिङ एक्सपोर्ट हुँदैन, राम्रो कन्ट्रीहरूले लिँदैन। यो गाँजा चाहिँ नेपालमा आज पनि जुन इलिगल ट्राफिकिङहरू भएको चिज छ, यो चाहिँ हाम्रो छिमेकी देशहरूमा नै बढी जाने भएको हुनाले इन्डियामा यो गाँजाको खपत, हाम्रो अहिले उम्रिरहेको गाँजाको खपत धेरै हाई छ, होइन। त्यहाँको चाहिँ जोगीदेखि लिएर मुस्लिम समुदायले चाहिँ यसलाई चाहिँ धेरै युज गर्छ, होइन। किन मुस्लिम समुदायहरूमा रक्सी खान नपाइने भएको हुनाले उहाँहरूले यो गाँजा, कोकेम, अफिनहरू बढी युज गर्नुहुन्छ मुस्लिम समुदायहरूले चाहिँ। अनि यो हाम्रो गाँजा चाहिँ जोगी समुदायहरू र यङ्स्टरले इन्डियामा चाहिँ बढी युज गर्नुहुन्छ। यो गाँजा चाहिँ एक्सपोर्ट गर्नको लागि चाहिँ हाई ग्रेड गाँजा चाहिने, यो चाहिँ वाइल्ड फलेको गाँजा, यसमा मल पानी हजुरको कुनै पनि चिज नहालिकन एउटा आफ्नो नेचुरल तरिकाले फलेको हुनाले चाहिँ यो त्यति हाई क्वालिटी चाहिँ मानिँदैन। यो गाँजामा नसा छ, तर जुन हुनुपर्ने गुण यसमा चाहिँ त्यो छैन पनि।
अघि मात्रै हामीले अलिकति कुराकानी गरेको थियौँ चियाको विषयमा होइन, गाँजाको चिया पनि हुँदो रहेछ होइन।
हजुर,
यसमा यो पिउँदा चाहिँ यसले शरीरका कुन कुन पार्टलाई चाहिँ राम्रो गर्छ, कुन कुन रोगलाई चाहिँ यसले एकदम राम्रो गर्छ खास?
यस्तो पार्टमा चाहिँ म नजाउँछु, शरीरको कुन पार्टलाई ठिक हुन्छ भने चाहिँ त्यो म
समग्र म बडी भनौँ न, होल बडी,
सम्पूर्ण बडीले चाहिँ गाँजाको टी जो मान्छेले एभ्री डे खानुहुन्छ उहाँ ग्यास्ट्रिकबाट मुक्त हुनुहुन्छ, बस्नुहुन्छ, उहाँलाई प्रेसरबाट मुक्त हुनुहुन्छ उहाँ, होइन। उहाँलाई सोच्ने शक्ति बढी आउँछ, जिउ एक्टिभ बनाउँछ र टोटल उहाँहरूले बेस्ट मिनरल्सहरू पाउनुहुन्छ, होइन। उहाँलाई सुगर, डायबिटिकहरू धेरै चिजका रोगहरू छ, आफ्नो फ्यामिलीको कसैको ब्याकग्राउन्डबाट आएका रोगहरू छ भने त्यसले चाहिँ यसलाई चाहिँ कन्ट्रोलमा ल्याएर राख्छ, होइन। जस्तै फ्यामिलीमा हजुरको कसैलाई क्यान्सर छ, बाउबाजेलाई क्यान्सर छ भने छोरा नातिहरूलाई पनि क्यान्सर आउने चान्सेस बढी हाई हुन्छ नि, 90% चान्सेस। त्यो हाई चान्सेस चाहिँ उहाँले गाँजाको तेल, गाँजाको कुनै पनि प्रयोगलाई सेवन गर्नुहुन्छ भने उहाँको बडीमा क्यान्सर फेरि आउने चान्सेस चाहिँ जम्मा 10% मात्र हुन्छ रेगुलर युज गर्ने मान्छेहरूलाई, होइन।
यानि रेगुलरै युज गर्नु पर्यो।
रेगुलर चाहिँ युज गर्नुपर्छ गाँजा। यसले हजुरलाई नराम्रो के पनि गर्दैन नि, होइन। यसले हजुरलाई बडीमा जिरो साइड इफेक्ट हो यो, हामी जिरो साइड इफेक्ट भन्छ, यसको कुनै साइड इफेक्ट हुँदैन। यो हामीले जुन तेल आजको दिन हामीले युज गर्छौँ त्यो तेल भनेको हामीले पकाएर जुन खाना खान्छौँ नि, त्यो तेललाई 100 डिग्रिजभन्दा बढी टेम्परेचरमा हामी त्यसलाई तताउँछौँ र जुन तेल खान्छौँ त्यो तेल चाहिँ हजुरको त्यो तेल खाने मान्छेलाई 90% chances of cancer, diabetic, Alzheimer यस्ता किसिमको रोगले समात्ने चाहिँ 90% हाई चान्सेस हुन्छ।
लागिसकेको क्यान्सरलाई चाहिँ निको हुन्छ भन्ने टाइपको कुरा थियो।
क्यान्सर चाहिँ एउटा चिज बडीमा क्यान्सर कसरी हुन्छ भने हाम्रो बडीमा पनि अक्सिजन चाहिन्छ जुन अर्गनहरूलाई यसलाई चल्नको लागि, होइन। हामीले जुन तरिकाले हामीले जुन अहिले लङ्सले सास फेरेका छौँ त्यसै गरी पनि हाम्रो अर्गन्सहरूले पनि भित्रको किडनी, लिभरहरू, तपाईँको अरू चिजहरू भन्नुहोस्, होइन, त्यो चिजहरूलाई पनि सास चाहिन्छ, हावा चाहिन्छ। त्यो हावा के दिन्छ भने बेस्ट सोर्स अफ त्यो अक्सिजन पाउने भनेको चाहिँ ओमेगाहरूबाट, होइन। जस्तै तपाईँले अलिभ ओइल खानुहोस्, तपाईँले कोकोनट ओइल, तीमध्ये पनि हेमसिड ओइललाई चाहिँ एक नम्बरमा राखेको छ बडीमा अक्सिजन प्रड्युस गर्नको लागि, होइन। हजुरले जुन अहिले बोतल मात्र देख्नु भएको छ त्यो बोतललाई तपाईँले मुखमा राख्नु, जब मुखमा हाम्रो सलाइवामा पर्छ नि त्यसभित्र सर्टेन ब्याक्टेरियाहरू हुन्छ, त्यो ब्याक्टेरियाले चाहिँ बडीमा गएर चाहिँ क्यान्सर भएको ठाउँमा गएर चाहिँ त्यो क्यान्सरको कीटाणुहरूसँग लड्ने शक्ति चाहिँ त्यसले आफूले उत्पन्न गर्छ र त्यो उत्पन्न गरेपछि क्यान्सर सेल्सहरू डिजल्भ हुँदै जान्छ र यो आउँछ। किन भन्दा चाहिँ क्यान्सरको ठाउँमा चाहिँ हामीले के भन्छौँ भने क्यान्सर भएको स्पटलाई चाहिँ डार्क स्पट भन्छौँ हामी, त्यो कालो स्पट है, त्यहाँ क्यान्सर सेल्स है। र क्यान्सर सेल्स भएन भने त्यहाँ क्यान्सर सेल्सको उत्पन्न हुने चान्सेस are more high, होइन। त्यो भएको हुनाले चाहिँ गाँजाको तेलले चाहिँ त्यो डार्क सर्कललाई चाहिँ त्यो डार्क साइडलाई चाहिँ त्यसले कलर चेन्ज गरिदिन्छ, त्यहाँ चाहिँ क्यान्सरको सेल्सलाई चाहिँ उत्पन्न हुन दिँदैन, ऊ आफूले गरेर राज गर्छ त्यसमा।
होइन। जस्तै हाम्रो गटभित्र लाखौँ करोडौँ हामीसँग ब्याक्टेरिया हुन्छ। हाम्रो गटको ब्याक्टेरियासँग क्यान्सरको हाम्रो अलिभ के अरे यो हेमसिड ओइलको जुन ब्याक्टेरिया हामीले खान्छौँ नि, त्यसलाई चाहिँ मोर पावर गराउँछ, मोर पावरफुल बनाउँछ होइन, र उसले क्यान्सर सेल्ससँग लड्न सक्छ होइन।
लड्ने क्षमता चाहिँ वृद्धि हुन्छ।
किन हाम्रो बडीमा पनि गट, हाम्रो बडीमा पनि लाखौँ ब्याक्टेरिया छ होइन, बडीको बाहिर सेल्समा पनि लाखौँ ब्याक्टेरिया हुन्छ र बडीको बाहिरको सेल्सको ब्याक्टेरियाले चाहिँ हाम्रो बडीको स्किनलाई बचाउँछ, फेसको स्किन्सहरूलाई बचाउँछ। कोही मान्छेलाई चाहिँ जस्तोमा कालो आएको, मुख कालो भएर जाने, घामले डढायो भएको जुन चिजहरू छ नि, त्यो भएको चाहिँ के भने स्किनमा भएको ब्याक्टेरिया चाहिँ डेड हुँदै गएपछि त्यो पनि हुँदै आउँछ। र त्यो स्किनको ब्याक्टेरियालाई चाहिँ तपाईँले अब स्ट्रङ बनाउनु पऱ्यो नि त, भनेपछि तपाईँले गाँजाको तेल युज गर्नुभयो, कोकोनट युज गर्नुभयो, कुनै पनि किसिमको काँचो तेल, भर्जिन तेल युज गर्नुभयो भने हाम्रो गटमा, पेटमा भएको ब्याक्टेरियाहरूलाई एक्टिभ बनाउँछ र त्यो पन बिस्तारै हट्दै जान्छ पछि गएर। यसमा चाहिँ धेरै पावरफुल छ यसभित्र होइन, धेरै मिनरल्सहरू छ, हरेक चिज छ होइन। यो चिज चाहिँ सधैँ मान्छेहरूले दिनको एक चम्चा खानु चाहिँ राम्रो हुन्छ हरेक व्यक्तिले।
ल ठिक छ, यो भयो होइन। अब नेपालमा पाइने गाँजाबाट चाहिँ सेक्स पावर डाउन हुन्छ भन्छन् नि कतिपयले, यसमा के छ? यो प्रोडक्टहरू खाँदाखेरि हामीले
मेरो तेल खानु सेक्स पावर बढ्छ। गाँजा खाएर सेक्स पावर डाउन हुने होइन कि गाँजा खाएर सेक्सको लङ्गिभिटी लामो हुन्छ हजुर,
स्ट्यामिना बढ्ने भोजन
सेक्सको लङ्गिभिटी लामो गर्छ। यसले तुरुन्तै फल गराउँदैन मान्छेलाई, यसले चाहिँ लामो समयसम्म तपाईँले आफ्नो पार्टनरसँग प्ले गर्न पाउनुहुन्छ। मैले गाँजाबाट सेक्सुअल पावर घटेको चाहिँ मैले सुनेको छैन हजुर।
कति वर्षको व्यक्तिहरूलाई चाहिँ विशेष गरी खाँदाखेरि चाहिँ अझ राम्रो हुन्छ यसलाई, खास यो उमेर गइसकेको अथवा एजको हिसाबले डिभाइडेड गर्दाखेरि?
होइन, यो एउटा चिज हजुरको चाहिँ पनि कुनै पनि व्यक्ति 12 वर्ष कटिसकेपछि उहाँहरूले एउटा गाँजाको सेवन चाहिँ गर्नैपर्छ, आइदर पाउडर, आइदर चिया होइन, या त्यसबाट प्रडक्ट भएको चिजहरू कुनै चाहिँ दिनको एउटा चाहिँ खानैपर्छ। त्यो पनि खान सक्नु भएन, त्यसले पनि हजुरलाई टाइम वेस्ट गर्छ, हजुरलाई धेरै टाइम लाग्छ भने गाँजाको गेडालाई भुट्ने, भुटेर आफ्नो डाइनिङ टेबलमा राख्ने, एभ्री डे केमा मिसाएर खानुहोस् या एक चम्चा सट्टा खाएर पानी लिनुहोस्। त्यसको त्यसरी चपाएर खाँदाखेरि त्यसको टेस्ट पनि साह्रो मिठो आउँछ होइन। त्यसरी खाँदा चाहिँ अचार पनि बनाएर खान सक्नुहुन्छ अचार।
अचार पनि हुन्छ त्यसको त होइन, कति
तर दिनको एक टाइम चाहिँ तपाईँहरूले गाँजाबाट बनेको बाई प्रडक्ट चाहिँ खानैपर्छ आफ्नो हेल्थको लागि।
हेल्थको लागि भनेपछि जस सबै सम्पूर्ण शरीरको लागि चाहिँ राम्रो हुने रहेछ यसले एकदमै होइन।
हजुर, एज अ होल बडी सिस्टमले चाहिँ यसले राम्रो काम गर्छ हजुर।
दर्शकबिन, यो महत्त्वपूर्ण जानकारी रहेको छ हाम्रो सरले दिइराख्नु भएको छ यहाँहरूलाई। यदि तपाईँहरू पनि गाँजा सम्बन्धी प्रोडक्टहरू चाहनुहुन्छ भने यो भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूलाई प्रोडक्ट चाहिएको छ भने तपाईँले मनरा जुन पेप्सी कोला छ भक्तपुर, अलिकति यो ठाउँको नाम चाहिँ म अलिक कन्फ्युज भएँ सर, बताइदिनु
यसको हजुर पेप्सी कोलामा आइसकेपछि पेप्सी कोलाबाट भक्तपुर जाने बाटोमा अराउन्ड 400 मिटर्स जति माथि आइसकेपछि त्यहाँ मनाराको एउटा ब्रिज छ, त्यहाँ खोला पनि त्यहीँ छ। त्यो मनाराको bridge as soon as you cross the bridge just take left, त्यहाँ एउटा रुखै रुखको बाटो छ, त्यो लेफ्ट लिने बित्तिकै अराउन्ड 250देखि 300 मिटर्समा हाम्रो सब बाटोमै छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
हुन्छ, यहाँको नम्बर बताइदिनु होला सर, किन भन्दा।
मेरो नम्बर चाहिँ 9851026782, 9851026782मा मलाई कल गर्नुभयो भने हामीसँग डेलिभरीको सिस्टम पनि छ, हामी सरहरूलाई घरसम्म नै हामी पुर्याइदिन सक्छौँ हजुर।
हस् दर्शकबिन, महत्त्वपूर्ण जानकारी पछि यहाँहरूसँग आज चाहिँ हामी बिदा चाहन्छौँ।
Thank you so much हजुर।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद sir।
Thank you so much sir, हजुरको सम्पूर्ण टिमलाई thank you so much.